लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा सरकार स्पष्ट र अडिग रहेको छ। सन् 1816को सुगौली सन्धि अनुसार महाकाली नदीपूर्वका यी क्षेत्रहरू नेपालकै रहेको उल्लेख गर्दै सरकारले ऐतिहासिक सन्धि, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान गर्न नेपाल प्रतिबद्ध रहेको बताएको छ। एक रिपोर्ट। सन् 1816को सुगौली सन्धि अनुसार महाकाली नदीपूर्वका क्षेत्रहरू नेपालकै रहेको विषयमा सरकार स्पष्ट र अडिग छ। यसअघि पनि उक्त क्षेत्रमा सडक निर्माण नगर्न भारत सरकारलाई आग्रह गरिएको स्मरण गराउँदै सरकारले ऐतिहासिक सन्धि, नक्सा र प्रमाणका आधारमा सीमा समस्याको समाधान कूटनीतिक संवाद मार्फत गर्न नेपाल प्रतिबद्ध रहेको समेत स्पष्ट पारेको छ।
नेपाली भूमि लिपुलेक हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराइसकेको छ। यसअघि पनि नेपाल सरकारले भारत सरकारलाई उक्त क्षेत्रमा सडक निर्माण वा विस्तार, सीमा व्यापार र तीर्थाटन जस्ता कुनै पनि क्रियाकलाप नगर्न निरन्तर आग्रह गर्दै आएको विषय पनि हामी उल्लेख गरेका छौँ। साथै लिपुलेक क्षेत्र नेपाली भूभाग रहेको विषयमा मित्र राष्ट्र चीनलाई समेत आधिकारिक रूपमा जानकारी गराइसकिएको बेहोरा पनि हामीले उक्त नोटमा स्पष्ट पारेका छौँ।
कालापानी, लिपुलेक, लिम्पियाधुरा आफ्नो भूमि भए पनि भारतले मिचिरहेको भन्दै नेपालले आपत्ति जनाउँदै आएको छ। नेपाल सरकार लिपुलेक लगायतका सीमा विवादका विषयमा आफ्नो अडान स्पष्ट रहेको र ती क्षेत्रहरू नेपाली भूमि भएको कुरामा पूर्ण प्रतिबद्ध समेत छ। सरकारका प्रवक्ता समेत रहेका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले शुक्रबार पनि लिपुलेक लगायतका नेपाली भूमि फिर्ता ल्याउनका लागि भारत सरकारसँग सरकारले संवाद नै गरेर अघि बढ्ने स्पष्ट पारे।
परराष्ट्र मन्त्रालयबाट डिप्लोमेटिक नोट पनि भारतलाई पठाइसक्नु भएको छ। त्यो डिप्लोमेटिक नोट अनुसार दुईटा देशबीच संवाद भइहालेको छ। यो परराष्ट्र मन्त्रालयले आवश्यक काम कारबाही अगाडि बढाएको छ, वार्ता हुन्छ।
यसअघि प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बिहिबारको बैठकमा लिपुलेक लगायतका नेपाली भूमि फिर्ता लिनका लागि सरकारले पर्याप्त कूटनीतिक पहल गर्ने विषयमा पनि सांसदहरू एकमत देखिए, जहाँ सांसदहरूले भारत चीन दुई छिमेकी मुलुकले नेपाली भूमि लिपुलेकलाई व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने कार्य आपत्तिजनक रहेको बताए। लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि भएकाले सरकारले त्यसलाई फिर्ता ल्याउनका लागि कूटनीतिक पहल कदमीमा पर्याप्त ध्यान दिनुपर्ने कुरामा सबै सांसद एकमत छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले उक्त क्षेत्रको नेपाली भूमि फिर्ता ल्याउनका लागि सरकारले दुवै मुलुकसँग बसेर प्रत्यक्ष वार्ता गर्ने कुरामा पनि ढिलाइ गर्न नहुनेमा जोड दिए। भारतले नेपाललाई कुनै पनि जानकारी नै नदिई नेपालको भूमि लिपुलेक पास हुँदै कैलाश मानसरोवर यात्रा खुला गरेसँगै यो विषय फेरि सतहमा आएको हो। लिपुलेक पासबाट व्यापार अघि बढाउन भारत र चीन यसअघि नै सहमत भइसकेका छन्। यो सहमतिमा पनि नेपाललाई कुनै जानकारी गराइएको छैन। लिपुलेक, कालापानी र लिम्पियाधुरा लगायतका क्षेत्रलाई लिएर दुई देशबीच विगतदेखि नै पटक पटक विवाद हुँदै आएको भए पनि यसको दीर्घकालीन समाधान अझै निस्किन सकेको छैन। यसअघि पनि लिपुलेकसँग सम्बन्धित विषयमा भारतले कुनै निर्णय वा पहल गर्दा नेपालले प्राय प्रेस विज्ञप्ति जारी गर्ने वा कूटनैतिक नोट पठाउने जस्ता औपचारिक कदम मार्फत आफ्नो आपत्ति जनाएको देखिन्छ। तर ती प्रयासहरूले विवाद समाधानतर्फ ठोस प्रगति भने ल्याउन सकेका छैनन्। नेपालको उत्तर पश्चिमी सीमा क्षेत्रमा पर्ने लिम्पियाधुरा, कालापानी, लिपुलेक क्षेत्र नेपालको भूभागभित्र पर्ने उत्तर हिमाली भन्ज्याङ हो। यो विवादको सुरुवात पञ्चायत कालबाट नै भएको भए पनि त्यसबेला कुनै ठोस कदम नचालिँदा अहिलेको अवस्थासम्म पुगेको देखिन्छ। 2046 सालमा पञ्चायतको अन्त्य र बहुदलीय व्यवस्थाको स्थापनापछि टनकपुर र महाकाली सन्धिको सन्दर्भमा फेरि यो भूभागको चर्चा भयो। त्यसपछि नेपालले 2077 जेठ 7मा चुच्चे नक्सा जारी गरी सन् 1816को सुगौली सन्धि अनुसार उक्त भूभाग नेपालको भएको दावी गरेको छ। त्यसयता पनि नेपाल भारतबीच लिपुलेक विवाद थप उत्कर्षमा पुगे पनि ठोस निष्कर्षमा भने पुग्न सकेको छैन। भारतमा औपनिवेशिक शासन चलाइरहेको तत्कालिक इस्ट इन्डिया कम्पनी र नेपालबीच सन् 1814देखि 1816सम्म चलेको नेपाल अङ्ग्रेज युद्ध अन्त्यका लागि सन् 1816मा भएको सुगौली सन्धिको बुँदामा नेपालका राजा, उनका हकवाला वा उत्तराधिकारीले काली नदीको पश्चिममा पर्ने भूभाग र बासिन्दामा आफ्नो दावी नगर्ने उल्लेख छ।
तर जे भए पनि सीमा सम्बन्धी विवाद कूटनीतिक संवादको माध्यमबाट समाधान गर्नुपर्नेमा एकतर्फी रूपमा बाटो खोल्नु भारतको हेपाहा प्रवृत्ति हो। नेपालले वर्षौंदेखि उठाउँदै आएको यो विषयमा भारतले नजरअन्दाज गर्दै आएको छ। भारतले नेपालको दाबीलाई ऐतिहासिक र तथ्य एवं प्रमाणमा आधारित नभएको भन्दै त्यसलाई अस्वीकार गरेको छ। नेपालसँग स्पष्ट प्रमाण छ, तर भारतले सधैँ दादागिरी देखाउँदै आएको छ। हरेक देशको राष्ट्रिय स्वाधीनता र स्वाभिमान सबैभन्दा माथि हुन्छ। त्यसकारण अतिक्रमणमा परेको भूभाग फिर्ता ल्याउन अब नेपाल र नेपालीले ढिलाइ गर्नु हुँदैन। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।